नमस्कार दर्शक महानुभाव, हामीलाई हेरिरहनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष गरी यो सुम्निमा पारुहाङ साँझको टिकट बिक्री भइरहेको ठाउँमा आज तेजेन्द्र गन्धर्व आउनु भएको छ। र आज चाहिँ यहाँ उहाँहरूले चाहिँ यहाँ उहाँहरूको सारङ्गी मार्फत गीत सुनाउँदै हुनुहुन्छ। र म तपाईँहरूलाई उहाँहरूले गाउनुभएको गीत देखाउनेछु र हामीलाई हेर्दै गर्नुहोला।
गीत सुन्नु।
र गीत सुन्नको लागि चाहिँ यसरी र दर्शक महानुभाव, अहिले चाहिँ विशेष गरी यहाँ गीत सुन्नको लागि यहाँ सबैजना तयारी हुनुहुन्छ।
पहिला सुम्निमा पारुहाङको होइन, अनि त्यस पछाडि निर्मला पन्तको, अनि त्यस पछाडि त्यो भोइस अफमा हिट भएको के अरे कुन गीत पो
र यहाँ चाहिँ उहाँ चाहिँ विशेष गरी the voice अफमा पनि गएर आउनु भएको हो।
बिचरा होइन,
र दर्शक महानुभाव, र।
आजा भोइस अफमा हिट भएको गीत एउटा भोइस अफमा पनि हल्लाको मान्छे हो नि। टिकट कहाँ त्यहाँबाट नउठाउनु ल, क्यामेरा म पछाडि छु है त।
सेरो पाल तिनचोला तीर्थ धाम मट्टीको कसम सेरो पाल तिनचोला तीर्थ धाम हर बाखा नारायण हुन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ मट्टीको कसम सेरो पाल तिनचोला तीर्थ धाम हर बाखा नारायण हुन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ।
त्यहाँ गएर बस्नु दर्शक धेरै हुनु पर्यो।
सिरैमा सुम्निमा राखेर यो भूमि खोजेको,
सुम्निमा शिरमा।
सिरैमा सुम्निमा राखेर यो भूमि खोजेको, आकाश जस्तै अनन्त पारुहाङ पूजेको, आकाश जस्तै अनन्त पारुहाङ पूजेको, मट्टीको कसम सेरो पाल तिनचोला तीर्थ धाम हर बखत नारायण हुन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ।
अब बल्ल बल्ल ताली।
भेट पाएको आजै हो, पाएको आजै हो, प्यास पूर्ण मायालाई लाजै हो,
सबैले मिलाउँ।
यतैको मायालाई छेक्यो डाँडैले, पल्छे काँडैले, यतैको मायालाई छेक्यो डाँडैले।
नाचौँ है नाचौँ नाच्नेहरू।
हाँस्ने बोल्ने छैन नि रहर, छैन नि रहर, गाउँमा जस्तो कहाँ हुन्थ्यो सहर। पल्छे काँडैले यतैको मायालाई छेक्यो डाँडैले, पल्छे काँडैले यतैको मायालाई छेक्यो डाँडैले। छ जीवन कोशी अप्ठ्यारो छ अर्को जस्तो, पल्छे काँडैले यतैको मायालाई छेक्यो डाँडैले, हो पल्छे काँडैले यतैको मायालाई छेक्यो डाँडैले। जीवन भयो सारङ्गी तार जस्तो, सारङ्गी तार जस्तो, माया रहेछ खुकुरी धार जस्तो, पल्छे काँडैले यतैको मायालाई छेक्यो डाँडैले, हो पल्छे काँडैले यतैको मायालाई छेक्यो डाँडैले, पल्छे काँडैले यतैको मायालाई छेक्यो डाँडैले।
अब मार।
दाजुभाइ हे हितकार, यस्तै गीत गाउँदैछु प्रचार, यस्तै गीत गाउँदैछु प्रचार। कहिले पनि खेल्न हुन्न यो जुवाको चिज, आफ्नो अर्को केही भन्दैन जुवा तासको चिज। 34 सालमा छोरी मारी जेलमा परे बाबु, यस्तो खबर सुन्दाखेरि सब भए काबु। 34 सालमा के उल्का देखियो, त्यो देखेर यो गीत लेखियो। 2034 साल मङ्सिरको महिना 18 गते गएको थियो शनिबारको दिन। 3 नम्बर मोनाङ जिल्ला ज्याम्चे भन्ने गाउँ, आफ्नी छोरी आफै मार्ने हरिप्रसाद नाउँ। धर्म छैन जिन्दगी भरिलाई, जुवा हार्दा मारेको छोरीलाई। मनाङबाट 3 जना जुवा खेल्न आएको, ज्याम्चे भन्ने जङ्गलमा जुवा खेल्न लाग्यो। पहिलो दिन जुवा खेल्दा 17,000 मार्यो, दोस्रा दिन जुवा खेल्दा घरबारी नै हार्यो। 35,000 दिँदा पनि नदिएको घर, त्यो जुवामा गइकन हान्यो कठै बरा। शिर सम्पत्ति जुवामा हारेको, हरिप्रसाद के मसुर भएको। त्यो बाहुनका दुईटा छोरा तिनटी छोरी भएको, कान्छी छोरी एसएलसीमा भर्खर पढ्दै गएको, जेठी छोरी बिए पासमा बिहे गराइदिएको, माइली छोरी मलाएको पण्डितलाई दिएको, जेठो छोरो 7 वर्षको, कान्छो 2 वर्षको, कठै बर ती छोराको लिनु आपत लिएको, ल्याउँछु छोरी घरबाट डाकेर, गहना माग्छु छुरीले ताकेर।
नहुने थियो गैरी खेत, त्यो बेचेर जुवा खेल्छु आशा मलाई के छ। 35वटा गाई गोठमा 13वटा भैँसी, 11वटा बाख्रा थिए, 4वटा खसी, 22 जोरा थाल बटुका हान्यो त्यहीँ बसी। शिर सम्पत्ति जुवामा हारेर झेलमा पर्यो छोरीलाई मारेर। माइली छोरीको घरमा गई त्यसले भन्न लाग्यो, हिँड छोरी तिम्रो आमा बिरामी नै भयो, हिँड छोरी तिम्रो आमा बिरामी छ भनी झुकाएर ल्याइहालेछ तोपापीले पनि। ल्याउँदा ल्याउँदै ज्याम्चे भन्ने जङ्गलमा हेर, बिना चौतारीको थियो तो पिपल बर। त्यो पिपलको गाछ मुनि पानी धारा थियो, पानी धारा नेर त्यसले गहना माग्न लाग्यो। लेन छोरी लौ तेरो गहना, म त जान्छु त्यही जुवा खेल्न। दिन्न बुबा दिन्न बुवा म त दिन्न हेर, यो अर्काको गहना म दिन सक्दिनँ। दिने भए छिटो फुकाल छिटो फुकाल छोरी, होइन भने तँलाई हान्छु अटोमेटिक छुरी। अटोमेटिक छुरीका साथमा जान्छ परान बुबाको हातमा। छुरीदेखि डराएर थरथर काम्न लागिन्, भए भरका गहना सबै फुकालेर दिन्। कसले लग्यो गहना चाहिँ बुवाले नै भन्दा, यसै बदनाम उसै बदनाम मार्न के को धन्दा। यसो सोच्यो मनमा र छुरी झिकी अनि दाहिने कोखमा छुरी हान्यो तोपापीले पनि। मर्ने बेला भइगयो मेरो, गाउँघर सबैलाई अँधेरो। भन्न लागिन् ती छोरीले पुलुक हेरेर, पानी खान दिनुहोस् बुबा लामो सास फेरेर। त्यतिखेर दाहिने कोखमा छुरी थियो अनि मुखमा हेरी छुरी झिकी लौखा पानी भनी घाँटीमा नै रेटिदियो तोपापीले पनि। गयो परान घाँटीमा रेटेर, जान पाइनन् आमालाई भेटेर। छोरी मारी गहनाको पारिहालो फोका, जुवा खेल्न जान्छु भन्ने उसको मनको धोका। सेउला काटी आपतले छोपछाप पार्दाखेरि मलाई एका तिन भाइ लाउरे आइपुगेछन् फेरि। हवलदार लाउरे चाहिँ यसो हेर्न लागे, छोरी मार्ने ज्यानमारालाई बल्ल तिनले देखे। पक्रिएर ल्याइकन सोधखोज गर्न लागे, के को रगत लाइस भने कुहिरपेर गर्न लागे। कुरा गर्न देऊ मलाई बखत, खसी काटी लागेको रगत। झुटा कुरा गर्दै थियो ज्यानमाराले फेरि, त्यही कुरा गर्न लागे लाउरे अघि सरे। को हो तेरो किन मारिस बुटले हान्दाखेरि, नढाँटेर भन्न लाग्यो ज्यानमाराले फेरि। भएभरको धन सम्पत्ति जुवामा नै हारे, 7.5 तोलाको सुनमा छोरीलाई मारे। जुवा खेल्ने यही बस्यो बानी, छोरी मारी जीवनभर जेल जाने। लमजुङ जिल्ला बेसी सहर नगइकन भएन, प्रहरी थानाद्वारा नलैकन भएन। प्रहरी थानाद्वारा असाई समेत आए, बल्ल बल्ल 9 दिनमा सजीविन भयो। हरिप्रसाद पौडेललाई जन्म कैद दिए। छोरी मार्यो छुरीले धसेर, आजकल सम्झ्यो जेलैमा बसेर। नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास।
झरी बस्यो रुखको आशाले, समाज बिग्रियो जुवा र तासले, समाज बिग्रियो जुवा र तासले।
र दर्शक महानुभाव, तेजेन्द्र गन्धर्वको गीत सुनेर सबैजना भावुक, आँसु नै आयो र यति राम्रो उहाँको प्रतिभा, विशेष गरी यो टिकटको सिलसिलामा आएर यहाँ सुनाउनु भयो। र दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो, तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनुहोला भन्दै हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो र अर्को भिडियोमा भेट्ने बाचाको साथ हामी पनि बिदा हुन चाहन्छु। र यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यो धुन बजाउँदै हुनुहुन्छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर सँगै सब्सक्राइब गरिदिनु होला भन्दै यहाँनिर म पनि बिदा हुन्छु।
यो कुनै कुनै ब्याकग्राउन्ड टोन लाउनुपर्छ क्या।
हस् त, नमस्ते।